दर्शकवृन्द नमस्कार, रहिकवार खबर युट्युब च्यानलमा स्वागत छ र अहिले हामी कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सिता सामुदायिक वन उपभोक्ता समूहको प्राङ्गणमा आएका छौँ। आज सिता सामुदायिक वन उपभोक्ता समूहले विश्व वातावरण दिवसको अवसर पार्दै यहाँका जेहेन्दार गरिब विद्यार्थीलाई 112 जना विद्यार्थीलाई ब्याग वितरण गर्ने तयारी गर्नुभएको छ र आज यो अवसरमा हामी यस सिता सामुदायिक वन उपभोक्ता समूहको प्राङ्गणमा आएका छौँ र हामी यो कार्यक्रमलाई प्रत्यक्ष हामी रहिकवार खबरको रूपमा लाइभ गर्नेछौँ र देखाउनेछौँ। अगाडि बढ्दै गर्नुहोस् हाम्रो यस कार्यक्रममा। दर्शकवृन्द, आज यो विश्व वातावरण दिवस 2081 जेठ 23 गते सिता सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा कृष्णपुर नगरपालिका 9 राजघाट सिता सामुदायिक वनको प्राङ्गणमा गरिएको छ र यो कार्यक्रम विशेष भव्य र सभ्यताका साथ मनाइरहेका छन्। र यसै गरी हाम्रो यस जेहेन्दार गरिब यो सिता सामुदायिक वनमा आबद्ध रहेका विद्यार्थीहरूलाई ब्याग वितरण गर्ने तयारी गरेको छ र यसै गरी विद्यार्थीहरू पनि यहाँ बसिसक्नु भएको छ यो कार्यक्रममा। सँगै आज यस जुन विद्यार्थी सिता सामुदायिक वन उपभोक्ता समूहको मा आबद्ध रहेका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई ब्याग वितरण गर्ने तयारी गरेको छ र केही क्षणमा हाम्रो ब्याग वितरण कार्यक्रम सुरु हुनेछ। यसरी सिता सामुदायिक वन उपभोक्ता समूहले विशेष विश्व वातावरण दिवसको अवसर पार आज यस कार्यक्रमलाई भव्यताका मनाइरहेका छन्। दर्शकवृन्द, हाम्रो विश्व वातावरण दिवस भव्य र सभ्यताका साथ मनाउन आज सिता सामुदायिक वन उपभोक्ता समूहले विशेष विश्व वातावरण दिवसको अवसर पार्दै आज जेहेन्दार गरिब पीडित विद्यार्थीहरूलाई ब्याग वितरण गर्ने कार्यक्रम गरिएको छ र यसै गरी हाम्रो यस सिता सामुदायिक वनमा आबद्ध रहेका नानी बाबुहरूलाई एकदमै दर्शकवृन्द, सिता सामुदायिक वनद्वारा आज विश्व वातावरण दिवस समारोहलाई भव्यताका साथ सफल बनाउन आज विशेष कार्यक्रम राखिएको छ र यस कार्यक्रममा विशेष विशेष व्यक्तित्व आमन्त्रित रहेको छ भने यसै गरी यो कार्यक्रमलाई भव्य बनाउन नानी बाबुहरू, विद्यार्थीहरू र उहाँहरूका गार्जेनहरू लगायत यस सिता सामुदायिक वनमा आबद्ध रहेका सम्पूर्ण उपभोक्ताहरूको उपस्थिति यसरी रहेको छ र उहाँहरूको उपस्थितिलाई आज यस ब्याग वितरण छनौट भएका अति नै विपन्न परिवारका गरिब परिवारमा अध्ययनरत गर्दै आउनुभएका सामुदायिक विद्यालयमा अध्ययनरत श्री पञ्चायती माध्यमिक विद्यालय अध्ययनरत विद्यार्थी छात्र र नानी बाबुहरूलाई ब्याग वितरण कार्य गर्ने तयारी गरेको छ। सोका लागि हाम्रो विद्यार्थीहरू आएर अगाडि बसिसक्नु भएको छ भने यसै गरी हाम्रो कार्यक्रमको पनि सुरुवात हुन तयारी अवस्थामा छ र जो कार्यक्रमको सुरुवातको लागि विशेष व्यक्तित्वहरू यसै गरी वनदेवी सामुदायिक वन उपभोक्ता समूह, हाम्रो जानकी सामुदायिक वन उपभोक्ता समूहका मेम्बर, हाम्रो यस डिभिजन वन कार्यालय पिपरिया सब डिभिजन पाल्नु भएको छ भने यसै गरी हाम्रो वडा अध्यक्ष यस कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश फुलायतजी हुनुहुन्छ र हाम्रो विभिन्न राई दलहरूका मेम्बरहरू हुनुहुन्छ।
ल सबैलाई नमस्कार है।
यसै गरी हाम्रो आज पिपरिया सब डिभिजन वन कार्यालय प्रमुख नवीन सिंहजी अतिथि पुग्नुभएको छ र उहाँहरूले विशेष आज यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ मनाउन आउनुभएको छ। र विश्व वातावरण दिवस 2081 जेठ 23 गते यो हाम्रो सिता सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा भव्य र सभ्यताको साथ मनाइरहेको छ भने हामी विशेष जानकारी। दर्शकवृन्द, सिता सामुदायिक वन उपभोक्ता समूहले यसरी 112 जना जेन्दार गरिब विपन्न अति नै विपन्न परिवारका विद्यार्थीहरूलाई ब्याग वितरण गर्नेछन् भने यसै गरी वृक्षारोपण पनि गरिनेछन् र जुन वृक्ष ल्याइसकेका छन् विश्व वातावरण दिवसलाई वृक्षारोपण गर्दै सुचारू गर्ने तयारीमा हुनुहुन्छ भने यसै गरी सिता सामुदायिक वन उपभोक्ता समूहले अति नै विपन्न परिवारलाई ब्याग गर्नेछन् र 112 जना जेन्दार गरिब अति नै विपन्न परिवारमा अध्ययनरत विद्यार्थीहरूलाई केही छिनमा वितरण गर्ने तयारी गरेको छन्।
हामी ढिलो नगरिकन आजको यो कार्यक्रमका आयोजकलाई सञ्चालनका लागि अनुमति दिन र अनुमति माग्दै म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। लालबहादुर चौधरी। पुनः यहाँहरूलाई नमस्कार। आज विश्व वातावरण दिवस लाग्छ। विश्व वातावरण दिवस भन्ने कुरा यहाँहरूलाई सबैलाई जानकारी छ होला, छ कि छैन? छ है। ल धन्यवाद। विश्व वातावरण दिवसका अवसरमा हामीले सिता सामुदायिक वनले एउटा सभ्य र भव्य रूपमा एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेको छ, जसको कार्यक्रम सञ्चालक लालबहादुर चौधरी यहाँहरूलाई जानकारी गराउँदै र आजका सिता सामुदायिक वनका अध्यक्ष एवं यो कार्यक्रमका अध्यक्ष ज्यूसँग अनुमति माग्दै म यो कार्यक्रम अघि बढाउन चाहे। विश्व वातावरण दिवस 2081 साल जेठ 23 गतेका दिन सिता सामुदायिक वनको यो प्राङ्गणमा सिता सामुदायिक वनको आयोजनामा हुन गइरहेको छ। यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि सिता सामुदायिक वनका अध्यक्ष श्री पुनाराम चौधरीज्यूलाई आजको यो सभाध्यक्षको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य र सफल पारिदिनका लागि आफ्ना समयका एकदमै पाबन्दीका बीचमा पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनुभएका कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व श्री कैलाश बलायरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्ना समयको पाबन्दीका साथ पनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनका लागि उपस्थित भइदिनुहुने हाम्रा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रा पिपरिया सब डिभिजन वनका कार्यालय प्रमुख आदरणीय व्यक्तित्व श्री नवीन सिंहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। कृपया तालीले उहाँहरूलाई चाहिँ स्वागत गरिदिनु होला। यसै गरी अतिथिको रूपमा पाल्नुहुने सिंहपुर सामुदायिक वनका अध्यक्ष एवं सिएफसिसी का अध्यक्ष आदरणीय व्यक्तित्व श्री जोगराज चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
सायद उहाँ आउँदै हुनुहुन्छ होला। यसै गरी यस कार्यक्रममा अतिथि रूपमा पाल्नुहुने श्री जानकी सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री चन्द्रप्रकाश भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लागिरहेको थियो तैपनि यो सेड्युललाई नबिग्राउँ भनेर हाम्रा अतिथिको रूपमा पाल्नुहुने यस कृष्णपुर नगरपालिकाका निवर्तमान हाम्रा वडा अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दाजु श्री छत्रबहादुर महाराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी जानकी सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री चन्द्रप्रकाश भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका रूपमा आसन ग्रहण गरिदिन श्री वनदेवी सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री निरज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गौरादेवी सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुरेश बलारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अनुगमन समितिका संयोजक एवं विद्यालय व्यवस्थापनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री भोजबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। के भयो? ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पिपरिया सब डिभिजनका वनरक्षक श्री हरि एसकेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आदरणीय पत्रकार रैकवार खबरका सञ्चालक सम्पादक आदरणीय मित्र श्री पदम सुनारज्यूलाई। तर वर्षा चाहिँ हुन सकेको छैन। वर्षा आउने आउने जस्तो हुन्छ, वर्षा पर्ने पर्ने जस्तो हुन्छ, तर परिरहेको छैन। त्यो कारण के हो? हाम्रो अहिले चाहिँ यो विश्वमा वन जङ्गलहरू दिन प्रतिदिन नाश हुँदै गइरहेका छन्। त्यसका जिम्मेवारी पनि हामी नै छौँ। त्यही हुनाले अबका दिनमा हामी चाहिँ यी कुरामा सचेत हुनुपर्छ, बोट बिरुवा चाहिँ रोप्नुपर्छ, वातावरणलाई जोगाउनुपर्छ। वातावरण जोगिए हाम्रो के अरे जुन यो धरती छ त्यो धरती जोगिन्छ। त्यसपछि धरतीमा बास गर्ने सम्पूर्ण जीव प्राणी मानवदेखि लिएर सबैको चाहिँ जुन उहाँहरूको जीवन छ त्यो सुरक्षित हुन्छ भन्ने कुरो राख्दै मैले पुनः यो कार्यक्रममा मैले चाहिँ जोड्न चाहेर आजको यो कार्यक्रम
समूहको सबै साथीहरू यस्ता कार्यक्रमहरू ल्याउन प्रयास गर्नेछु भन्दै आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदै धन्यवाद, पुनः नमस्कार गर्दैछु। जय संरक्षण।
हाम्रो भूमि, हाम्रो भविष्य, हाम्रो पुस्ता पुनर्स्थापना हो। वर्ल्ड इन्भाइरोमेन्ट डे 2024 जुन 5, विश्व वातावरण दिवस 2081 जेठ 30 गते। आयोजक सिता सामुदायिक वनउपभोक्ता समूह, कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट। यो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछ।
दर्शक, यसरी विश्व वातावरण दिवसलाई भव्य र सभ्य बनाउन सिता सामुदायिक वन उपभोक्ता समूहबाट वृक्षारोपणका लागिमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायतको टिम वृक्षारोपणका लागि अगाडि बढिरहेको छ। वृक्षारोपणका लागि हाम्रो यस सिता सामुदायिक वनका अध्यक्ष पुनाराम चौधरी, विशिष्ट अतिथि कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश बलायर, पिपरिया सब डिभिजन वन कार्यालयका प्रमुख नवीन सिंह, जानकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष चन्द्रप्रकाश भट्ट लगायत सम्पूर्ण सिता सामुदायिक वन उपभोक्ता समूह विश्व वातावरण दिवसलाई भव्य र सभ्य बनाउन आज सिता सामुदायिक वन उपभोक्ता समूहको प्राङ्गणमा वृक्षारोपण गरिएको छ र वृक्षारोपणमा सागवानका बोटहरू रोपिएका छन् र यो सागवानको बोट वृक्षारोपण गर्न आजका प्रमुख अतिथि यस कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश भुलायज्यू, यसै गरी हाम्रो पिपरिया सब डिभिजन वन कार्यालयका प्रमुख नवीन सिंहजी लगायतको टोली यस वृक्षारोपणका लागि विश्व वातावरण दिवसलाई भव्य र सभ्य बनाउन विशेष समारोहका साथ वृक्षारोपण गर्दै हुनुहुन्छ। यसै गरी हाम्रो सिता सामुदायिक वनका अध्यक्ष आजका प्रमुख अतिथि कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश बलायरज्यूद्वारा वृक्षारोपण गरिएको छ र यो वृक्षारोपण विशेष भव्य र सभ्यताका साथ।
80-81 को सिता सामुदायिक वनमा आयोजित आज यस वातावरण दिवस आयोजना गर्नुभएकोमा सर्वप्रथम म यो टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने हरेक दिवसहरूको आफ्नै महत्त्व हुन्छ। त्यसमा पनि वातावरण भनेको मानव जीवन सञ्चालनको निमित्त चाहिँ अति आवश्यक दिवसको रूपमा आज हामीले यस वातावरणलाई संरक्षण गर्दै भावी पुस्ताका लागि नयाँ बाटो, राम्रो कुराहरू सिकाउने प्रण लिने दिनको रूपमा यस कार्यक्रमको आयोजना गरेकोमा पुनः धन्यवाद दिन चाहन्छु। मानव सिर्जित समाजलाई व्यवस्थित पार्नको लागि र भाइ बहिनीहरूले पनि नयाँ कुराहरूमा प्रेरणा दिन यस दिवसले चाहिँ अति आवश्यक पर्दछ र हरेक मानवको निमित्त चाहिँ वातावरण दिवस एउटा महत्त्वपूर्ण दिवस हो। अहिले एकजना व्यक्ति एक रुख भन्ने आवश्यकताका साथ नेपाल सरकारले पनि हामीलाई एउटा मौलिक हकको रूपमा यस दिवसलाई चाहिँ व्यवस्था गरेको छ र यसको वातावरणसँग समायोजन गर्नको निमित्त चाहिँ हरेक व्यक्तिको संरक्षण गर्ने दायित्व पनि छ। र यस दिवसको अवसरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जो चाहिँ सामान्य परिवारबाट पनि पढ्न चाहिँ गाह्रो भएको अवस्थामा चाहिँ उनीहरूलाई सहयोग गरिदिने कार्यक्रमको आयोजना गरेकोमा पनि म मेरो हृदयदेखि नै र विद्यालय परिवारको तर्फबाट नै यस समितिलाई पुनः धन्यवाद भन्दै आफ्ना दुई शब्द।
अतिथिज्यू, उपभोक्ता मित्रगणहरू र साना नानी बाबुहरूलाई म व्यक्तिगत सँगसँगै संस्थागत रूपमा म सिता सामुदायिक वनको सल्लाहकार समितिको अध्यक्षको तर्फबाट न्याय दिवस मनाउँदै गर्दा दिवसका बारेमा हाम्रा पञ्चायतका शिक्षिका म्याडमले भनिसक्नु भएको छ दिवसको उद्देश्यका बारेमा। त्यस्तै गरी हामी केही कुराहरू सिक्ने सिकाउने कुराहरूमा पनि छौँ। म यहाँका उपभोक्ताहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। आज तपाईँले अधिकार पाउनका लागि जो जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी तपाईँहरूले सही ठाउँमा दिनुभएको छ, त्यो दिए बापतको म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मान्छेलाई बाँच्नका लागि धेरै कुराको आवश्यकता पर्छ भन्ने कुराहरू यो पनि सिक्नु जरुरी छ। अहिले हामीले एउटै कुरो मात्रै होइन, काम मात्रै होइन र पाउने कुरा मात्रै होइन, अन्य कुराहरू पनि बाँच्नका लागि आवश्यकता पर्छ। जस्तै वातावरण पनि अनिवार्य हो भन्ने कुराहरू यो सिक्नु जरुरी छ। धेरै मान्छेले त यो वातावरण भनेको के हो थाहै छैन। आज पानी परिरहेको छैन, है पानी परिरहेको छैन, भगवान्लाई दोष दिइरहेछौँ, तर भगवान को हो बुझ्नै सकिरहेको छैनौँ। भगवान्का अंश हामी पनि हौँ, भगवान्को अंश प्रकृति पनि हो। जब यो प्रकृतिलाई विनाश गर्छौँ हामी, अनि प्रकृतिले हामीलाई पनि विनाश गर्छ। त्यसैले त्यो प्रकृतिलाई विनाश गर्दै जाने र हामी पनि विनाशको भागीदारी हुने हो भने त्यसलाई बचाउन जरुरी छ भनेर विश्व वातावरण दिवस मनाइरहेको भन्छ। त्यसैले रुख रोपौँ, यो वातावरण बचाउनका लागि अति आवश्यक हो। पहिला त हरियो, जसो आज छायामा बसिरहेको छौँ नि, यसले कति शीतल दिइरहेछ, यही घाममा बस्यौँ भने कति गर्मी हुन्छ, यहीँनिर अनुभूति हुन्छ रुखको आवश्यकता के हो भन्ने कुराहरू। त्यस्ता यी सिकाइका कुराहरू भए। त्यसैले मैले यहाँहरूसँग अनुरोध गरेँ, यो दिवसले सबै ठाउँमा कार्यक्रम गरोस्, यो दिवसको अवसरमा सम्बन्धित निकायहरूले कार्यक्रम गरोस् र जनचेतनाका कुराहरू पनि अगाडि बढाओस्। यदि वातावरण नै छैन भने प्रकृतिले विनाश गर्छ, विनाश गरेको विनाशमा समाप्त हुने भनेको हामी जीव नै हौँ। पहिला पृथ्वीमा बस्ने जीवलाई नै असर पर्ने हो, जो आज परिरहेको हिजोको भन्दा आज हामीले देख्दा देख्दै पनि जेठ वैशाखमा, जेठको महिनामा मकै गोड्थ्यौँ, ठुला भइसकेका हुन्थे। अहिले पानी परिरहेको छैन। किन परिरहेको छैन भने वैशाखमै पानी पर्थ्यो, मकै बुन्थ्यौँ, अहिले दोस्रो मैला हुने समय भइसकेका हुन्थ्यो। यसको कारण के हो भने हामी तपाईँ नै हो। प्रकृतिलाई विनाश गर्दै गयौँ, फाइदाका नाममा जङ्गल सिद्ध्याउँदै गयौँ, कमाइका रूपमा त्यसलाई कमाइको रूप बनायौँ, अनि सिद्धिँदै गयो। त्यसले के गर्यो त? प्रकृति हलचल गर्यो, कहीँ अविरल वर्षा हुने भयो, कहीँ खडेरी हुने भयो। यसका कारक को हौँ त? हामी तपाईँहरू नै हो, मानव जीवन नै हो। त्यसमा जनावरहरूमध्येमा अरू जनावरहरूको हक छैन जति मानव जीवनको हक छ। त्यसैले यी कुराहरू पनि जान्नु हामीले जरुरी छ। जङ्गल बचाउन अनिवार्य छ। सँगसँगै अब जङ्गलबाट हुने फाइदा कुराहरूमा पनि, फाइदा लिने कुराहरूमा हिजोका दिनमा के भयो भन्नुभन्दा आगामी दिनमा के गर्ने भन्ने हो। अब यो जङ्गलमा जनताको लगानी, यदि हामीले यो विकासलाई बुझेनौँ, सामाजिक विकासलाई हामीले जिम्मेवारी मानेनौँ, व्यक्ति विकासलाई यो ठाउँको आधिकारिक मान्छे होइन भन्ने भाषा प्रयोग गऱ्यौँ, सामाजिक विकासमा ध्यान दिएनौँ भने विरोधी हो भन्छु म त। किनभने गर्न सक्ने क्षमतावान मान्छे, गर्न चाहने मान्छेलाई काखा पाखा लगाएर कर्णाली पारी जाउँ, डल्ला गाउँ जाउँ, त्यहाँका मान्छेहरू मजाले पर्यटकको व्यवस्था गरेर हरिया रुखहरू देखाएर पैसा कमाइरहेका छन् र उहाँहरूका सन्ततिहरू आज राम्रो ठाउँमा कोही बेलायत पढिरहेछन्, कोही अमेरिका पढिरहेछन्, किन? सङ्गत राम्रो गर्नाले। त्यस्तो वातावरण हाम्रो ठाउँमा पनि छ, त्यो अवसर हामीसँग पनि छ। हामीसँग सुदूरपश्चिमकै मुटु धनगढीको नजिक भएकै अवस्थामा राष्ट्रिय वन राम्रो ठाउँमा भएकामा, ताल तलैयाहरू भएको ठाउँमा, जीवजन्तु भएका ठाउँमा पर्यटकीय विकास गरेर हामी यहाँका मान्छेहरूलाई माथि उठाउन सक्छौँ भन्ने हामीलाई हिम्मत छ। तर यो हिम्मतमा साथ त जनताले दिनु परेन। मलाई लट्ठा मात्रै चाहियो, दाउरा मात्रै चाहियो, कोइला मात्रै चाहियो भनेर आवाज उठाउने हो भने यी कुराहरू सम्भव छैनन्। हामीले सोच मात्रै बनाएर सम्भव छैन। यो सम्भवका लागि जनताको पनि आवश्यकता छ र हातेमालो गर्नु जरुरी छ। त्यसैले मैले यहाँहरूसँग अनुरोध गरेँ, हामी आएका दिनमा पनि यस्ता कार्यक्रमहरू ल्याउने जरुरी छ। अबका दिनमा हाम्रा भविष्यहरूसँग उज्जवल भविष्य बनाउनुपर्छ, कसरी बनाउने भन्ने चिन्ता प्रकट गर्नुपर्ने जरुरी छ। धेरै पुरानो बस्ती हो, नयाँ बस्तीहरूको विकास भइसक्यो, पुराना बस्तीहरू जिउका त्यौँ छन्। हामी होटलमा कुरा गरिरहेछौँ, दोकानमा चाहिँ किसिमको वातावरण सिर्जना गर्न खोजिरहेका छौँ। मैले अब यो आगामी वर्षको कार्यक्रम पनि घोषणा गर्न गइरहेको छु। आगामी वर्षको कार्यक्रममा हामी बालबालिकाहरूलाई र उपभोक्ताहरूलाई नै प्रयोग गर्नेछौँ र उहाँहरूबाट नै यो समाजको समृद्धिको सम्भावना छ। हामी गाइडर हो, हामीले वातावरण बनाइदिने हो र एउटा लाइन दिइदिने हो, बाटो देखाइदिने हो, गर्ने हजुरले नै हो। आगामी वर्षको कार्यक्रम हामीले यहाँ पर्यटकीय विकासको होमस्टेको अवधारणा ल्याउँदैछौँ। यसपालि पनि हामीले ल्याएका हौँ, तर थोरै लगानी हामीलाई आवश्यक उपलब्ध भएकोले त्यो लगानीले हामीलाई काम गर्न सकेनौँ। अलिक ठुलो रकम चाहिने अवस्था छ। ठुलो रकममा अब सम्बन्धित निकायले के कस्तो परिस्थिति हुन्छ, कति दिन सक्छन् र हामीले कति लगानी लगाउन सक्छौँ, त्यसले यो होमस्टे बनाउनका लागि अब पुऱ्याउने जसो विद्यार्थीहरूले गर्नुपर्ने कुराहरूमा विद्यार्थीहरूलाई, जेहेन्दार विद्यार्थीलाई हामीले आगामी वर्षमा राम्रो पुरस्कारको व्यवस्था गर्नेछौँ। जसले पढ्नमा लगनशील छ, जसले पढ्नमा राम्रो अङ्क ल्याउँछ र राम्रो विद्यार्थी छ भने उहाँलाई हामी राम्रो पुरस्कारको व्यवस्था गर्नेछौँ। अनि राम्रो टोलको पनि व्यवस्था गरेका छौँ हामीले। राम्रो टोल, जुन टोल राम्रो छ, सफा सुग्घर छ, व्यवस्थित छ, बोल्नमा राम्रो छ, सभ्य छ, जो टोलमा गएपछि आहा कति राम्रो छ भनेर भन्न सकोस् कि जुन टोलमा गएर नाक बुझेर हिँड्न नपरोस्, नाक बुझेर हिँड्नु नपरोस्, सुन्दर सुगन्धको फुलको बासना आओस्, ती टोलहरूलाई टोल विकासका रूपमा परिणत गर्नेछौँ कि पर्यटकहरूले आहा यो टोलमा म बास बस्न पाऊँ भन्ने किसिमको वातावरण भयो भने निज टोलहरूको पनि विकासका लागि हामी योजना ल्याउँदैछौँ। अनि गाउँहरूका पनि यस्तो मोडेलको गाउँ बनोस्, जस्तै तपाईँहरू हेर्नुहोला काठमाडौँको भक्तपुर स्क्वायरमा जानुहोला, एउटै किसिमका घर सबैले बनाएका छन्। त्यो एउटै किसिमको घर बनाउनु त पैसा त लाग्छ नि, तर सबैले एउटै किसिमको बनाइदियो भने हेर्नको जानेको घुइँचो, त्यहाँ टिकटक बनाउनेको घुइँचो, दोकान चल्छ, टिकटक बनाउने मान्छेको काम।
निवर्तमान उपाध्यक्षज्यू, त्यसै गरी छिमेकी सामुदायिक वनका जानकी सामुदायिक वनका अध्यक्षज्यू, वनदेवी सामुदायिक वनका अध्यक्षज्यू, पञ्चायत माविका प्रतिनिधिज्यू तथा सिता सामुदायिक वनका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पिपरिया सब डिभिजन वन कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार गर्छु। यो विश्वभरि हामी रहेको यो पृथ्वीमा रहेका सम्पूर्ण राष्ट्रले चाहिँ आज यो जुन 5 मा जुन हामीले यो चाहिँ दिवसको आयोजना गर्छौँ, यो अहिले विश्वभर चाहिँ सबै दिन आजकै मितिमा विश्व वातावरण दिवस चाहिँ आयोजना भइरहेको छ। यही अवसर पारेर यस सिता सामुदायिक वनले चाहिँ यो कार्यक्रम यो चाहिँ दिवस विश्व वातावरण दिवस आयोजना गरेकोमा उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। यही अवसरमा चाहिँ उहाँहरूको चाहिँ स्वीकृत वार्षिक कार्ययोजना 2080-81 को उहाँहरूको स्वीकृत वार्षिक कार्ययोजना अनुसार चाहिँ महिला सशक्तिकरण, गरिबी न्यूनीकरणका लागि चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रम राख्नु भएको थियो। तपाईँहरूको चाहिँ यस सामुदायिक वन अन्तर्गत रहेका स्कुलका भाइ बहिनीहरूलाई चाहिँ पढाइको शिक्षाको उहाँहरूको गुणस्तर बढोस्, उहाँहरूलाई चाहिँ सहयोग होस् भनेर किताबहरू, कापीहरू, झोलाहरू चाहिँ वितरण गरेर तपाईँहरू चाहिँ लक्षित वर्गहरूलाई चाहिँ यो चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ सामग्रीहरू वितरण गरेर तपाईँहरूको चाहिँ शिक्षामा सुधार ल्याउने उद्देश्यका साथ उहाँहरूले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएकोमा उहाँले चाहिँ एकदमै यो राम्रो कार्ययोजना कार्यक्रमहरू ल्याउनु भएको छ होइन। यसै गरी सबै सामुदायिक वनले पनि उहाँहरूले यसरी नै उहाँहरू सिकोस्, प्रेरणा चाहिँ तपाईँहरूलाई पाओस् होइन। यसरी चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अझै पढ्नलाई पनि उहाँहरूलाई चाहिँ जोस जागरहरू, ऊर्जाहरू आओस्, थप ऊर्जाहरू आओस् भन्ने चाहिँ उहाँहरूको मान्यता सोचले चाहिँ यो कार्यक्रम राख्नु भएर तपाईँलाई चाहिँ अब विश्व वातावरण दिवस चाहिँ किन बनाउँछौँ हामी, कसरी मनाउँछौँ, वातावरण के हो भन्ने कुरा अब हामी वनका मान्छेहरू प्रत्यक्ष रूपमा वातावरणमा जोडिएको मान्छेहरू, हामीहरू चाहिँ व्यक्तिहरू, संस्थाहरू भयो। अब विश्व वातावरण दिवस भनेको चाहिँ अब हामीहरूको वातावरणलाई चाहिँ कसरी हामीले चाहिँ वातावरणलाई चाहिँ स्वच्छ बनाउने, कसरी चाहिँ यसलाई प्रदूषण रहित बनाउने होइन। हामीले वातावरणमा चाहिँ भइरहेका विभिन्न असरहरू, तपाईँहरूको सुक्खाको समयमा चाहिँ खडेरी पर्ने होइन, वर्षाको टाइममा धेरै वर्षा भएर बाढी पहिरोहरू आउने, त्यस्ता गरेर विभिन्न यो प्रकृतिमा हुने चाहिँ हामीहरूका असरहरूलाई चाहिँ कसरी चाहिँ हामीहरूले चाहिँ न्यूनीकरण गर्न सक्छौँ, त्यही चाहिँ मुख्य उद्देश्य ल्याएर चाहिँ हामी वातावरणलाई चाहिँ कसरी अझै राम्रो बनाउने, हराभरा बनाउने, वातावरणको वन जङ्गलको संरक्षण कसरी गर्ने भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ हामीले अझै सुधार कसरी ल्याउने भनेर हामी चाहिँ वातावरण दिवसको चाहिँ यो चाहिँ विश्वभर चाहिँ आयोजना गरिन्छ यसलाई चाहिँ। अब यो चाहिँ विश्व वातावरण दिवस हामीहरूको अहिले होइन, करिब 52 वर्ष अगाडिदेखि चाहिँ हामीहरूले यो दिवसको सुरुवात भएको हो। 2019 के अरे 1972 सालमा स्विडेन राष्ट्रमा चाहिँ वातावरण दिवसको चाहिँ अब हामीले चाहिँ विश्वभर हामीहरूको विश्वमा चाहिँ धेरै चाहिँ यसले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको छ, यसरी हुँदैन, हामीले वातावरण संरक्षण गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ चाहिँ करिब 52 वर्ष अगाडिदेखि हामीले यो हरेक वर्ष यही जुन 5 गते चाहिँ हामीहरूले वातावरण दिवस चाहिँ आयोजना गरेर चाहिँ हरेक देशमा चाहिँ प्रत्येक वर्ष एक एक राष्ट्रलाई चाहिँ यो बनाउने जिम्मा दिएको हुनाले अहिले यो वर्ष चाहिँ 2024 को चाहिँ स्विडेन राष्ट्र के अरे हामीहरूको चाहिँ साउदी अरबले चाहिँ आयोजना गरेको छ विश्व वातावरण दिवसको चाहिँ। त्यही गरेर हामीले हरेक देशमा यो चाहिँ हामीले आजको मितिमा चाहिँ आयोजना गरेछौँ। आज हामी यहाँ सबै आयौँ, अब केका लागि आयौँ भन्ने कुरा बुझ्नुपर्ने एकदम जरुरी छ। वातावरण दिवस हो, हामीले वातावरणलाई कसरी चाहिँ स्वच्छ र हराभरा बनाउन सक्छौँ यो कुरामा बुझ्न अत्यन्त जरुरी छ। अब यसकै निम्ति भएर हाम्रो डिभिजनले पनि हामीहरूको वन प्रजातिको बोट बिरुवाहरू चाहिँ उमार्ने, बिरुवा उत्पादन गर्ने कार्यक्रम हामीले पनि गर्छौँ। अब असारपछि वर्षायाममा ठ्याक्क असार सिद्धेपछि जति बेला वर्षा हुन्छ हामीहरूले निःशुल्क बिरुवा वितरण गर्छौँ। यो वातावरण दिवसमा जस्तै हामीले सिकेर वातावरणलाई कसरी हराभरा बनाउने भनेर तपाईँहरूले चाहिँ सब डिभिजन वन कार्यालय पिपरियामा आएर निःशुल्क बिरुवा वितरण चाहिँ हुन्छ। त्यहाँबाट बिरुवा आफ्नो नागरिकताको फोटोकपी लिएर आउनुहोला। तपाईँहरू बिरुवा लगेर जानुहोस्, आफ्नो घरको वरिपरि खेतबारीमा चाहिँ रुखहरू लगाएर बिरुवाहरू लगाएर वातावरणलाई अझै राम्रो चाहिँ बनाउनुहोस्, वातावरण स्वच्छ बनाउनुहोस् भन्न चाहन्छु। र यस मुख्य गरेर सिता सामुदायिक वन उपभोक्ता समूहले चाहिँ उहाँले चाहिँ आफ्नो जुन वार्षिक कार्ययोजना बनाउनु भएको थियो त्यही कार्ययोजना अनुसार उहाँले टेकेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँहरूले चाहिँ महिला सशक्तिकरणका लागि अझै राम्रो कार्यक्रमहरू ल्याओस् भन्न चाहन्छु म। गरिबी न्यूनीकरण, तपाईँहरूको शिक्षाहरूको लागि, समुदायको विकासको लागि हाम्रो निवर्तमान अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामीहरू चाहिँ यस समाजको लागि जे गर्नुपर्छ हामी तत्पर छौँ भन्नुभएको छ उहाँले। अब यस्तो राम्रो हामीले लिडरसिप भएका मान्छेहरू हामीले यहाँ पाएका छौँ होइन, उहाँहरू अध्यक्षहरू यस्तो राम्रो हुनुहुन्छ। तपाईँहरू हात्ती मिल्ने मतो गरेर हातेमालो गरेर कसरी समाजलाई चाहिँ हामीले अझै विकास गर्न सक्छौँ, कसरी यसको चाहिँ हामीहरूको यहाँ भएका चाहिँ गरिब मान्छेहरू, लक्षित वर्गका मान्छेहरूको चाहिँ जीविकोपार्जनमा सुधार ल्याउन सक्छौँ, त्यस्ता लक्षित कार्यक्रमहरू अझै हामीले सामुदायिक वन मार्फत हुन्छ कि वडा कार्यालयसँग सहकार्य गरेर हुन्छ कि कसरी हुन्छ, त्यस्तो कामहरू गर्नु पर्यो, समाजलाई अझै सुधार गर्नु पर्यो भन्दै आज यो यस विश्व वातावरण दिवस 2081 जेठ महिना 23 गतेको दिनको भव्य शुभकामना दिँदै।
कार्यक्रम रहेको छ। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि कैलाश बहादुर बलायज्यूलाई आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल्याएर आज मलाई पनि यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा सिता सामुदायिक वनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन आज यो सिता सामुदायिक वनले जुन कार्यक्रम ल्याएको छ, यो एकदमै राम्रो जीवन पद्धतिसँग मेल खाने र आफ्नो जीविकोपार्जनसँग र जीवन पद्धतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा एउटा एक जनचेतनामूलक कार्यक्रम हो। र यो कार्यक्रममा जुन आफ्नो उपभोक्ताज्यूहरूका अलि न्यून वर्ग भएका विद्यार्थी भाइ बहिनीहरूलाई र निजी यो सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरूका लागि जुन यो कार्यक्रम ल्याएको छ र 112-13 जना विद्यार्थीका लागि पुरस्कारको व्यवस्था राखेको छ। यसका लागि पनि उहाँ यो समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि पढाइका विषयमा र आगामी दिनहरूमा पनि यी विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग पढेर राम्रो मूल्य उसमा पढाइमा राम्रो अङ्क लिएर परीक्षामा पास भयो भने अझ व्यवस्था गर्नेछु भन्ने घोषणा, यति राम्रो घोषणा गर्नुभएको छ। र यस घोषणा उहाँले गर्नुभएको घोषणालाई म उच्च सम्मान गर्न पनि चाहन्छु। र हामीले गर्नुपर्ने र मैले जुन तपाईँहरूले यस कृष्णपुर नगरपालिका वडा नम्बर 9 को तपाईँले मलाई दिनुभएको जिम्मेवारी दिनुभएको छ र यो जिम्मेवारीले मैले चाहिँ गर्नुपर्ने तपाईँहरूसँगलाई समुदायहरूलाई र यहाँका आम उपभोक्ताज्यूहरूलाई गर्नुपर्ने साथ सहयोग मेरो पूर्ण रहनेछ भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी अब केही दिनमा नयाँ बजेटको पनि तयारी गर्दै गइरहेका छौँ र यी बजेट तयारी गर्ने क्रममा सबै 9 नम्बर वडाका सामुदायिक वनका अध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ र उहाँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू आउनुहोस्, कार्यक्रम ल्याएर आउनुहोस्, तपाईँसँग मेरो पूर्ण सहयोग र साथ सहयोग रहनेछ। र हामी सबै मिलेर तपाईँहरू पनि यो 9 नम्बर वडावासीको विकासमा लाग्नुहुनेछ र हामीले पनि यो 9 नम्बरको विकास गर्ने हो र जनचेतनामूलक कार्यक्रम होस्, सरसफाइका कार्यक्रम होस् र लागु औषध विरुद्धका कार्यक्रम होस् र जनचेतनामूलक कार्यक्रम हुन् र सिमूलकका कार्यक्रम हुन् या सामाजिक विकासका कुराहरू हुन्, यसमा तपाईँहरू समुदायले गरे पनि यसै ठाउँको विकास हो, हामी वडाले गरे पनि यसै ठाउँको विकास हो। यसका लागि विकासका लागि तपाईँहरूसँग मेरो हातेमालो रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन यसरी आज यो कार्यक्रमहरू गर्दै गर्नु भएको छ र वनदेवी सामुदायिकले एउटा दुनाटपरीको कार्यक्रम ल्याएको थियो र उहाँले पनि एकदमै रोजगारमूलक कार्यक्रम र सिममूलक कार्यक्रमका लागि गरिब उपभोक्ताज्यूहरूका बालबच्चाहरूलाई कि एउटा एक दुईवटा लगभगै उहाँले कम्प्युटर ट्रेनिङ पनि दिइसक्नु भएको छ र यसरी सबै समुदायहरूले एक्टिभ भएर लाग्यो भने यो समाजको परिवर्तन विकास हुनेछ भन्ने आशा लिएका छौँ। र जुन आज विश्व वातावरण दिवसमा रुखलाई जोगाउने, आफ्नो वरिपरिका वातावरणहरूलाई सरसफाइदेखि लिएर सबै कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूको सबै अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ। र हामीले आफूले गर्दा कसै पडोसीहरूलाई जुन यहाँ व्यवसाय गर्दा व्यवसायका कुराहरूमा पनि छन्, यो पनि वातावरण रहेको छ कि ठुल्ठुला पोल्ट्री फारमहरू छन् यहाँ र ती पोल्ट्री फारम, सुँगुर फारम छन् र ती सुँगुर पोल्ट्री फारमहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने विषयमा तपाईँ हामी सबैले लाग्नुपर्नेछ। र जुन आज हामी यो सिता सामुदायिकको बरपिपलको छायामुनि छौँ। यत्रो गर्मी छ देशमा, तपाईँको 40-45 डिग्री गर्मी छ। अझै हामी धनगढी गयौँ भने यहाँको भन्दा ज्यादा गर्मी धनगढीतिर छ र त्यो गर्मी यहाँ यो राजघाटमा र यो गर्मी कम हुनको कारण के हो भने जुन हामी नजिकै यत्रो जङ्गल छ, यो जङ्गल रुख बोट बिरुवाहरू छन्, त्यस कारणले पनि यो एकदमै यहाँ अलिकति बस्न र यहाँ बस्न र धनगढी बस्नमा फरक देखिएको छ। र यसका त्यो कारण के हो भने हामी वन जङ्गल र यी बोट बिरुवाहरू नै मेन कारण हुन् र यी बोट बिरुवाहरूलाई, यी जङ्गलहरूलाई कसरी बचाउने भन्ने तपाईँहरू हामी सबैको एउटा सामुदायिक अध्यक्ष र पदाधिकारीको मात्र जिम्मा छैन, तपाईँ हामी सबैको जिम्मा छ। जुन आज हामी यो जङ्गलमा डढेलो लागेको छ, त्यो डढेलोबाट बचाउनका लागि एउटा अध्यक्ष र दुई चारजना सामुदायिककाले मात्र सम्भावना छैन, त्यो हामी सबै लाग्यौँ र ती डढेलोहरूबाट हुर्किरहेका साना बोट बिरुवाहरूलाई कसरी बचाउने भन्ने विषयमा तपाईँ हामी सबैको साथ सहयोग रहनेछ। र मैले गर्नुपर्ने जुन सामुदायिकहरूलाई गर्नुपर्ने साथ सहयोग छ, मेरो फुल्ली साथ सहयोग रहनेछ। र मेरो आग्रह र अध्यक्ष सबै समुदायका अध्यक्षज्यूहरू, 9 नम्बर वडाका समुदायका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ र मैले गर्नुपर्ने तपाईँहरू आउनु, सल्लाह गर्नुहोस् होइन, र मेरो पूर्ण सहयोग रहनेछ कि यति मात्र हो कि व्यवहारिकरणमा चाहिँ मेरो साथ सहयोग रहने छैन। र यो चाहिँ म तपाईँहरूसँग स्पष्ट भन्न के चाहन्छु भने यो आज यो कार्यक्रममा तर मैले यो कुराहरू राख्नुपर्ने कुराहरू होइनन्, तर तैपनि म राख्न गइरहेको छु कि जुन आज हामी जो सामुदायिकबाट हिजो अस्तिबाट 4-5 वर्ष 8-10 वर्ष अगाडिबाट जुन यो सामुदायिकमा विकृति देखिएको छ, योलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ कि व्यवहारीकरण गरेर जुन ट्र्याक्टरका ट्र्याक्टर लोड भएर व्यवहारी भइरहेको छ, व्यवहार भइरहेको छ, यसका लागि तपाईँहरूले सचिनुहुनेछ र गर्नु भएको छ छैन नहोला र यो बाहिर हल्लाका आएको छ र यसबाट तपाईँहरू सोचिनुहोला र आफ्ना उपभोक्ताहरूलाई नम्बरी नभइकन व्यवहारिक किसिमले पनि आफ्नो उपभोक्ताहरूलाई तपाईँहरूले काठ दाउरा चाहिँ कसरी पूर्ति गर्ने आवश्यकता अनुसार पूर्ति गर्नका लागि मैले आफ्नो ठाउँबाट र मैले कहाँ चाहिँ के गर्नुपर्छ त्यसका लागि तपाईँहरू समितिका अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरूसँग मेरो पूर्ण साथ सहयोग रहनेछ। र जुन यहाँ धेरै कुराहरू छन् र विकासका कुराहरू अब हाम्रो निवर्तमान अध्यक्षज्यूहरूले पनि भनिसक्नुभयो र हामी सबै यो ठाउँ बनाउनका लागि एक्लैले चाहिँ कसैको पनि सम्भावना छैन र हामी तपाईँहरूसँग सरसल्लाह गरेर मेरो अब 2 वर्षको कार्यकाल गएको छ र बाँकी कार्यकालसम्म तपाईँहरूसँग साथ सहयोग र तपाईँहरूसँग सल्लाह गरेर नै म अगाडि बढ्नेछु। र मैले अहिलेसम्म काम गरेका कामहरूमा मैले त्यो कुनै चाहिँ आफ्नो पकेट एरिया कुनै चाहिँ त्यो त्यस्तो मेरो आफ्नो नजिकको यो किसिमले मैले काम गरेको छैन र सबै ठाउँ टोल बस्ती र आवश्यकता अनुसारले चाहिँ अति आवश्यकै पर्ने ठाउँमा चाहिँ गर्नुपर्ने भएको छ र त्यसलाई गरिएको छ। र आगामी दिनहरूमा पनि तपाईँहरू सबैसँग साथ सहयोग गरेर सरसल्लाह गरेर यी 9 नम्बर वडाको विकासका लागि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता राख्दै यो कार्यक्रमको विश्व वातावरण दिवस कार्यक्रम र यो जुन विद्यार्थी भाइ बहिनीहरूलाई जुन पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइ राख्छु।
का लागि हामी सामुदायिक वनले सामुदायिक विद्यालयहरूमा, सामुदायिक विद्यालय भन्नाले सरकारी विद्यालयमा पढ्ने गरिब तथा जेन्दार विद्यार्थीहरूलाई केही शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम आजको यो विश्व वातावरण दिवसका अवसरमा सिता सामुदायिक वनले आयोजना गरेको छ। यसमा कक्षा 3 देखि कक्षा 10 सम्मका सरकारी स्कुलमा पढ्ने नानी बाबुहरूलाई चाहिँ हामी अहिले हाम्रो अतिथिका हात हामी चाहिँ सामग्री वितरण गर्नेछौँ र हामी नाम पार्छौँ। नाम पारिसकेपछि नानी बाबुहरू र या नानी बाबुहरूको अभिभावक आउनु भएको छ भने अभिभावक जो कोही आएर चाहिँ सामग्री ग्रहण गरिदिनु होला। सर्वप्रथम भरपाईमा चयन गराउँदै जानु होला। त्यसै गरी नाम पार्छौँ। अनि सानो गाउँका विष्णु चौधरीका छोरा पवन चौधरी। ए ल टिका। अनि यहाँ सुन्नु, यहाँ हस्ताक्षर गराइ ल ताली। त्यसै गरी सानो जोरान टोल काव्या कृष्ण मल्ल, ताली बजाइदिनु कृपया। ल अनि यिनको बुवा पनि कृष्ण बम नै। यहाँ सन्ध्या मल्ल र कृष्ण बम लेखेका छन्, नाम अलिक फरक कसरी। मायाराम चौधरी कार्यक्रम छ, यहाँ चाहिँ खाजा नास्ता पनि छ, बिस्कुटहरू छ, त्यो पनि लिएर जानु होला सबैले। यसै गरी जोखिम भुल, जो पुष्पा भुल, लीला सुनार। धन्यवाद। हाम्रा निर्जलाको उहाँ चाहिँ ताली त बजाऊ। सिमरन प्यारो चौधरी, सुरेन्द्र चौधरी, ल ताली बजाइदिउँ। हेमन्त चौधरी, तालिया। उर्मिला चन्द जोराइल टोल, भूपेन्द्र शाही, चित्रा शाही, इस्मोनी भण्डारी, सिंहज्यूलाई म हार्दिक आमन्त्रण गरेँ। चित्रा बम, वीरेन्द्र चौधरी, रीता लेखा, रिना हो, ल रिना, काजल भुल, दिपेश चौधरी सानो गाउँ, करण चौधरी, तिलक सुमार, करण पार्कीका छोरा, कमल रोशी चौधरी, रोशी चौधरी आमा अनिता चौधरी, लौन कुमारी हो, सोनू चौधरी, ए रितिका चौधरी, विनोद चौधरी, रमेश चौधरीको, हुकुम चौधरी थापाका छोरा, पूर्णिमा भण्डारी, कक्षा हरिश चौधरी, अर्णव चौधरी, सर नाम अझ भन्नु होला। ज्योति थापा, मनिष भट्ट, कुणाल चौधरी, ल सानो गाउँ, अमता, अमृता हो कि अमता, पूजा बोहरा,
यता यता।
सिंहपुर सामुदायिक वनका सचिव शारदा राणाज्यू, किरण थापा, मिना नागरी, निरज चौधरी, सुन मता, तुलसी बम, उदयराम जोशी, प्रेम पार्की,
यहाँ हेर यहाँ।